ब्याचलर सक्यो यार। जापान कस्तो छ यार ब्याचलर पछिको जापान? भर्खर भर्खर ब्याचलर सक्यो, अब अरू कन्ट्री जानुको लागि मसँग त्यति धेरै बजेट पनि छैन। यो भिडियो मैले रातिको 4:10मा बनाउँदैछु। It means तपाईँहरूलाई मैले केही राम्रो कुरा दिन खोजिरहेको छु होला, यति बेला भिडियो बनाउन खोजिरहेको छु भने चाहिँ यो भिडियो तपाईँको लागि करियर चेन्जिङ भिडियो पनि हुनसक्छ, जो जापान आउन खोज्दै हुनुहुन्छ। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। तपाईँको मैले जति पनि टाइम लिन्छु, त्यसको एक मिनट पनि म खेर फाल्ने छैन। तपाईँलाई 100% इन्फर्मेसन दिने कोसिस गर्छु। Welcome back है त। Welcome to my new another vlog. Hope you all guys are doing well. I'm also doing well. So bachelor भर्खर भर्खर सक्यो, जापान आउन खोज्दै हुनुहुन्छ। आफ्टर ब्याचलर पछि जापानमा कस्तो छ त करियर? के ब्याचलर सकेको मान्छे सिधै जापान आएर वर्किङ गर्न मिल्छ? मिल्छ। तपाईँ आएको केही सर्टेन टाइम पछाडि यहाँको कन्सल्टेन्सीहरू हुन्छ, नेपालमा जस्तै कन्सल्टेन्सीहरू हुन्छ, उनीहरूसँग अनलाइनमा अथवा डाइरेक्ट भेटेर कुरा गरेर तपाईँले चाहिँ वर्किङको लागि प्रोसेस गर्न सक्नुहुन्छ। ब्याचलर सकेर जापान आउँदाखेरिमा बेनिफिट के हुन्छ भने तपाईँ डाइरेक्ट यहाँ आइसकेपछि एउटा सर्टेन टाइम पछाडि 2-3 महिना, 6 महिना, 7-8 महिना पछाडि चाहिँ तपाईँले वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा बेस्ट अपर्च्युनिटी हुनसक्छ होइन। नेपालबाट डाइरेक्ट वर्किङ भिजामा आउँदा राम्रो कि यहाँ स्टुडेन्ट भिजामा आएर वर्कमा चेन्ज गर्दा राम्रो? तपाईँ नेपालबाट डाइरेक्ट जापान वर्किङ भिजामा आउन सक्नुहुन्छ, त्यसमा नो डाउट है। अहिले जापानको लागि धेरै वर्किङ भिजाहरू खुलिरहेको छ। आफ्टर ब्याचलर एउटा सर्टेन केही इक्जामहरू दिएर तपाईँ जापान आउन सक्नुहुन्छ। तर त्यो केसमा कस्तो हुन्छ भने तपाईँलाई ल्याङ्ग्वेज अलिकति राम्रोसँग आएको हुँदैन। यहाँको यो कल्चर अनि यहाँको यो ल्याङ्ग्वेजहरू तपाईँलाई थाहा नभएको कारणले गर्दाखेरिमा यहाँ जस्तोसुकै काम पनि गर्नुपर्ने हुन्छ, जुनसुकै काम भए पनि गर्नुपर्ने हुन्छ। कसैको लक राम्रो होला, राम्रो काम पाउला, तर त्यसरी आउनुभयो भने हार्डवर्क तपाईँले धेरै गर्नुपर्ने हुन्छ। सो स्टुडेन्ट भिजामा तपाईँ यहाँ आएर अब केही सर्टेन टाइमसम्म तपाईँले ल्याङ्ग्वेज पढेर, 2 वर्ष कोर्स हुन्छ। इन my case म पनि ब्याचलर सकेर आएको हो होइन, अनि अहिले म निहोङ्गो ल्याङ्ग्वेज पढ्दैछु, भनेको जापानिज ल्याङ्ग्वेज पढ्दैछु। अब मेरो सकिने बेला छ। सो अब म चाहिँ वर्किङमा चेन्ज गर्नु खोज्दैछु। त्यस्तै तपाईँ पनि यहाँ आएर 2 वर्ष जति ल्याङ्ग्वेज पढेर अलिकति तपाईँको ल्याङ्ग्वेजमा सुधार भयो, जापानिज कल्चरहरू सिक्नुभयो, यहाँ एडजस्ट हुनुभयो भने तपाईँलाई काम गर्न पनि अलिकति इजी हुन्छ डाइरेक्ट वर्किङमा आउनुभन्दा। सो यो चाहिँ मलाई बेटर लाग्छ होइन। तपाईँले अब अलिकति छिटै केही चेन्ज गर्नु छ भने चाहिँ उहीँबाट सिधै डाइरेक्ट वर्किङमा अप्लाई गरेर आउँदा पनि हुन्छ। मलाई इङ्ग्लिस फिटिक्कै आउँदैन, ब्याचलर जसो तसो सकेँ, अब जापान अप्लाई गर्न खोज्दैछु। अब यस्तो मान्छे जापान गएर सिधै वर्किङमा चेन्ज गर्न मिल्छ कि मिल्दैन? मैले 1.5-2 लाख कमाउन सक्छु कि सक्दिनँ? मेरो क्षमता छ कि छैन? तपाईँलाई इङ्ग्लिस आउँदैन, नो प्रब्लम, यहाँनिर इङ्ग्लिस चाहिँदैन। यहाँनिर आउने भनेको तपाईँलाई ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज चाहिँ कम्पलसरी जान्नुपर्ने हुन्छ। सो यहाँ आइसकेपछि तपाईँको ल्याङ्ग्वेज पनि बन्छ, नडराउनुहोस्, नहिचकिचाउनुहोस् होइन। सबैले नराम्रो नराम्रो भिडियोहरू बनाइरहेको हुन्छ जापानको बारेमा, एउटा स्ट्रगल देखाइरहेको हुन्छ। स्ट्रगल भनेको जहाँ गएर पनि गर्नुपर्छ। सो तपाईँलाई चाहिँ ल्याङ्ग्वेजले पनि कुनै त्यस्तो फरक पार्दैन। तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज आउँदैन भने, आउँछ भने यो बेटर भयो। तपाईँले कम्पनीहरू खोज्दाखेरिमा अझै सजिलो हुन्छ। कतिपय कम्पनीहरूमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पनि भएको भए चाहिँ अझै राम्रो भन्ने हुन्छ नि त। सो त्यो केसमा चाहिँ राम्रो हुन्छ। म चाहिँ एउटा मिडियम फ्यामिलीबाट बिलोङ गर्ने मान्छे हो होइन। एउटा सर्टेन बजेट मात्रै छ, यति मात्रै जुटाउन सक्छु, त्योभन्दा धेरै जुटाउन सक्दिनँ। म अस्ट्रेलिया अमेरिका जानको लागि मसँग त्यति धेरै बजेट छैन। बाहिर जानको लागि, अरू कन्ट्रीहरू जानको लागि ब्याङ्क ब्यालेन्सहरू देखाउनुपर्छ। तर जापान आउनको लागि सिधै रिजल्ट आइसकेपछि मात्रै तपाईँले एउटा सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ होइन। सो त्यसैले अब अलिकति मिडियम फ्यामिलीबाट बिलोङ गर्ने मान्छेहरूलाई चाहिँ जापान बेटर अप्सन हुनसक्छ है। यही वर्गको मान्छेहरू हुनुहुन्छ भने चाहिँ जापान आउँदा राम्रो, किनभने यहाँ आइसकेपछि तपाईँले एउटा सर्टेन अमाउन्टमा डाइरेक्ट वर्किङमा चेन्ज गर्न पाउनुहुन्छ इफ तपाईँसँग ब्याचलर छ भने। So please come to Japan. अब कुरा गरौँ प्लस टू पछि जापान आउँदा राम्रो कि ब्याचलर पछि जापान आउँदा राम्रो? प्लस टूको स्टुडेन्ट हुनुहुन्छ तपाईँले, अब 12को इक्जामहरू अब दिएर त्यसपछि बाहिर आउने सोच्दै हुनुहुन्छ भने चाहिँ it's better है, तपाईँ प्लस टू पछि आउनुहोस् जापान, ब्याचलर पछाडि भन्दा पनि। अनि तपाईँले ब्याचलर सकिसक्नुभयो, त्यो केसमा चाहिँ अगाडिको कुराहरू भयो। अनि तपाईँले चाहिँ ब्याचलर सक्नुभयो होइन, तपाईँ अहिले प्लस टू भर्खर भर्खर सकेर अहिले ब्याचलर फर्स्ट इयर, सेकेन्ड इयरमा रनिङ हुनुहुन्छ भने it's okay. तपाईँ सिधै फर्स्ट इयरमा हुनुहुन्छ भने टाइम लस नगर्नु, सिधै जापान ट्राई गर्नु, आउनुहोस्। अनि यहाँ आएर 2 वर्ष ल्याङ्ग्वेज पढ्नुहोस्। 2 वर्ष ल्याङ्ग्वेज पढेपछि 2 वर्षको फेरि सेनमोनको कोर्स हुन्छ, 4 वर्ष। 4 वर्ष तपाईँले इन्भेस्ट गर्नुभयो भने यहाँनिर तपाईँले राम्रो कम्पनी खोजेर राम्रो ठाउँमा काम गर्न सक्नुहुन्छ। सो it's better कि तपाईँ ब्याचलरभन्दा प्लस टू पछि जापान आउनुभयो भने चाहिँ राम्रो। तर इन my case म चाहिँ ब्याचलर सकिसकेको थिएँ। त्यस पछाडि मिल्दैन नि त, कति कुराहरू भने जस्तो हुँदैन। अब गर्दा गर्दै ब्याचलर सकिसक्यो, अनि त्यस पछाडि चाहिँ जापान आएँ। जापान ब्याचलर पछाडि आउँदा पनि राम्रो छ है। तपाईँमा डिपेन्ड गर्छ तपाईँले कतिको मिहिनेत गर्नुहुन्छ। तपाईँले ल्याङ्ग्वेज राम्रो बनाउनु भयो भने तपाईँले यहाँ आएर 4-5 वर्ष स्ट्रगल गरेको मान्छेसँग कम्पिटिसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा डिपेन्ड गर्छ हो। तपाईँ यहाँ आइसकेपछि यहाँको ल्याङ्ग्वेजहरू सिक्नुहोस्। जापानमा मेन भनेको ल्याङ्ग्वेज हो, होइन? सो ल्याङ्ग्वेज तपाईँको कस्तो छ, त्यसले फरक पार्छ काम कस्तो पाउने, कस्तो कामहरू गर्ने कुरामा चाहिँ। सो ल्याङ्ग्वेज चाहिँ एकदम स्ट्रङ बनाउनु, होइन? मेहनत एकदम गर्नु। सकिन्छ, नसकिने के हुन्छ र? सबै सकिन्छ। यदि तपाईँको ब्याचलर सकेको छैन, भर्खर भर्खर फर्स्ट इयर जोइन हुँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले डाइरेक्ट जापान स्टुडेन्ट भिजामा अप्लाई गर्दा हुन्छ, होइन? किनभने ब्याचलर सकेर आउँदाखेरिमा तपाईँको एउटा एज पनि एज टाइम पिरियड हुन्छ नि त, 4-5 वर्ष। नेपालमा 5 वर्ष अभियसली लगाइहाल्छ ब्याचलर सकिन्छ तपाईँले 5 वर्ष उहाँ इन्भेस्ट गरेर फेरि यहाँ आएर फेरि 2 वर्ष ल्याङ्ग्वेज सिकेर अनि फेरि वर्किङ चेन्ज गर्दाखेरिमा तपाईँलाई एउटा त्यत्रो टाइम ड्युरेसन ग्याप भयो नि त। त्योभन्दा अगाडि नै तपाईँले अहिले फर्स्ट इयरमा आउनुभयो भने, फर्स्ट इयर हुँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अब जापान अप्लाई गर्दै हुनुहुन्छ भने नो प्रब्लम। एक वर्षलाई तपाईँले माया मार्नुहोस् अनि आउनुहोस्। अनि यहाँ आइसकेपछि 2 वर्ष ल्याङ्ग्वेज पढ्नुहोस्, 2 वर्ष सेनमन पढ्नुहोस् भनेको 4 वर्ष। 4 वर्षमा तपाईँ पास आउट हुनुहुन्छ। 5 वर्षमा तपाईँले यहाँ वर्किङ चेन्ज गर्न सक्नुहुन्छ, होइन? त्यो पनि राम्रो ठाउँमा। तपाईँको ल्याङ्ग्वेज 5 वर्षमा पनि एकदम राम्रो हुन्छ। सो it's better कि तपाईँ ब्याचलर सकेर जापान आउनुभन्दा पनि तपाईँ भर्खर भर्खर अगाडिको फेजमा हुनुहुन्छ, फर्स्ट इयरतिर पढ्दै हुनुहुन्छ, भर्खर भर्खर जोइन हुनुहुन्छ भने चाहिँ it's okay, no problem. तपाईँ डाइरेक्ट सिधै अब अप्लाई गर्दा नै हुन्छ। नेक्स्ट इन्टेकमा चाहिँ डाइरेक्ट अप्लाई गर्नुहोस् अनि डाइरेक्ट जापान आउनुहोस्। इफ तपाईँसँग लक छ भने जापानको भिजा लागिहाल्छ, होइन? बी पोजिटिभ, जापानको भिजा लाग्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुभयो भनेपछि तपाईँलाई केही न केही यहाँबाट इन्फर्मेसन मिलिरहेको छ। बिना स्वार्थ मान्छेले केही पनि गर्दैन। यो भिडियो बनाउनुमा पनि मेरो स्वार्थ छ। सो है, भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन चाहिँ नभुलिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर थोरै पनि मेरो हौसला बढाइदिनु भयो भने फेरि फेरि पनि नयाँ केही इन्फर्मेसनहरू म तपाईँहरूलाई दिने कोसिस गर्छु र नयाँ केही क्रिएटिभिटीहरू देखाउने कोसिस गर्छु म। So okay, bye bye, see you next vlog, bye.